एउटा फिल्म राम्रो बन्नको लागि सम्पूर्ण टिमले राम्रो काम गर्नुपर्छ, तर राम्रो काम गर्न सकिएन भने बन्छ फिल्म ताण्डव। यसैको उदाहरण भन्न सकिन्छ यसलाई, किनभने फिल्ममा निर्देशक आफैले मुख्य भूमिका निर्वाह गर्नुभएको छ र भिलेन हिरोभन्दा स्ट्रङ देखिनु भएको छ। त्यो कुरा तपाईले फिल्म हेरेपछि अझै राम्रोसँग थाहा पाउनुहुनेछ। नेपालभरका सिनेमा हलहरूमा थोरै सोका साथ यति बेला फिल्म ताण्डवम चलिरहेको छ। तपाई पनि नजिकको सिनेमा घरमा गएर हेर्न सक्नुहुन्छ। तर यदि तपाई हिंसात्मक दृश्य हेर्नलाई हिचकिचाउनुहुन्छ अथवा त्यस्ता ब्रुटल दृश्यहरूले चाहिँ तपाईलाई गाह्रो बनाउँछ भने चाहिँ यो फिल्म तपाईको लागि होइन। फिल्मको राम्रो पक्ष भनेकै कलाकार अङ्कित खड्का र अनुज पाण्डेको अभिनय हो। त्यो बाहेक अरू त्यस्तो सम्झन लायक कुराहरू भने खासै छैन, किनभने निर्देशकको काम निर्देशकले आफैले निर्देशन मात्रै गरेको भए हुन्थ्यो जस्तो चाहिँ महसुस हुन्छ। उहाँ आफै मुख्य भूमिकामा हुनुहुन्छ, तर त्यो भूमिका एकदमै कमजोर छ। फिल्ममा भिलेन एकदमै स्ट्रङ छ, त्यो कारणले पनि हामी जो दर्शक छौँ हामीलाई फिल्म हेर्नलाई उति मजा आउँदैन। फिल्मले एकदमै बहादुरीपूर्ण तरिकाले कथा भनेको छ बालुवा खानीको बारेमा, जसरी बालुवा तस्करी हुन्छ अनि त्यसपछि त्यहाँ एकदम पावरफुल मान्छेहरू हुन्छन् अनि अभियन्ताहरूलाई कसरी घाँटी थिचिन्छ, यी सबै कुराहरू फिल्ममा देखाइएको छ। तर पनि स्क्रिन प्ले राम्रो नहुँदाखेरि फिल्म किरकिरे बनेको छ। सुरु कताबाट हुन्छ र अन्त्य कहाँ गएर हुन्छ भन्ने कुरा नै एकदमै अब के हो के हो जस्तो बनेको छ। पहिलो हाफमा प्रेमका कुराहरू गर्दै फिल्म सकिएको छ, दोस्रो हाफमा हिरोले कुटाइ खाएरै सकिएको छ, अन्तिममा खै कहाँबाट ताण्डव आउँछ र अनि त्यसपछि ताण्डव मचाउँछ त्यो पनि थाहा हुँदैन। कथाको कनेक्सन कतादेखि कता पुग्यो र कहाँ के भइरहेको छ भन्ने कुरा थाहा नहुँदाखेरि पनि फिल्म स्वादिलो बन्नबाट चुकेको छ। फिल्मको राम्रो पक्ष भनेकै कलाकार अङ्कित खड्का र अनुज पाण्डेको अभिनय हो। त्यो बाहेक अरू कलाकारहरू छनौटमा भने अलिकति कमजोरी देखिन्छ। जो हिरोइन हुनुहुन्छ उहाँको क्यारेक्टर पनि खासै न्यायपूर्ण तरिकाले छनौट गरिएको जस्तो लाग्दैन, किनभने उहाँको जुन फेसदेखि लिएर हरेक कुराहरू छ त्यो चाहिँ एकदमै धनी मानी वर्गको जस्तो देखिन्छ, तर त्यहाँ छ चाहिँ एकदम झुपडीमा बास बस्नुपर्ने हुन्छ। त्यो घरै यस्तो दया लाग्दो छ कि त्यो हिरोइनीको मेकअपले चाहिँ एउटा घरै बन्छ होला जस्तो चाहिँ फिल हुन्छ। पहिलेदेखि एउटा कुरा भनिन्थ्यो कि फिल्मको सम्पूर्ण जिम्मा चाहिँ छायाङ्कनमा गएपछि निर्देशकको हातमा हुन्छ भनेर। मैले निर्देशकलाई किनभने धेरैचोटि भनिरहेको छु भने मुख्य मेरुदण्ड निर्देशकको हातमा हुन्छ भनिसकेपछि र त्यहाँ फिल्म हेरिसकेपछि होइन कलाकारको भूमिका पनि ठुलो हुने रहेछ भन्ने चाहिँ महसुस भयो। किनभने भिलेन कलाकार जो घैँटे छ त्यो घैँटेको क्यारेक्टर यस्तो अब्बल छ, यस्तो मजा आउँछ उसलाई हेर्दाखेरि। त्यही टाइममा जो निर्देशक आफैले प्ले गर्नुभएको मुख्य भूमिका छ हिरोको, त्यो एकदमै फितलो लाग्छ। त्यसैले सबै जिम्मा निर्देशकको हातमा पनि नहुने रहेछ है, कलाकार अब्बल हुन जरुरी रहेछ जस्तो फिल हुन्छ। फिल्ममा केही क्राफ्टहरू प्रयोग गरिएको छ। उदाहरणको लागि धुवाँ। फिल्ममा यति धेरै धुवाँ प्रयोग गरिएको छ, तर त्यो धुवाँ किन? यदि शिवजीको प्रतीक मानेको थियो भने पनि त्यसलाई त्यस्तो न्यायपूर्ण तरिकाले देखाउन सकिएको छैन। खै किन धुवाँ छ, तर पनि फिल्मको सुरु भएदेखि अन्तिमसम्ममा धुवाँ एकदमै धेरै छ र त्यो धुवाँ किन भन्ने कुरा राम्रोसँग आइडेन्टिफाई गर्न नसक्दाखेरि दर्शकलाई चाहिँ यो कहाँबाट आयो, के हो, कसो हो भन्ने कुरै थाहै हुँदैन। फिल्मको अन्त्यमा एकदमै धेरै ब्रुटल सिनहरू देखाइएको छ। प्रेग्नेन्ट लेडीलाई घिसार्दै लिएर गएको अनि त्यसपछि एकदमै रगतै रगत हुने गरेर पिटेको त्यो दृश्यहरू चाहिँ एकदमै कहाली लाग्दछ। तर कथासँग कनेक्ट नभइकन एकैचोटि त्यो दृश्यहरू मात्रै झ्याप्प आउँदाखेरि त्यसले चाहिँ एकदमै रिंगाटा चलाउने खालको छ, जुन चाहिँ खासै मजा आउँदैन। तर मजा मात्रै होइन, यहाँनिर अलिकति यो फिल्मले चाहिँ कला भनेको के हो भन्ने कुरा पनि बिर्सेको हो कि जस्तो महसुस हुन्छ। ती कुरालाई कलात्मक तरिकाले देखाउन सकेको भए बरु मजा आउने थियो कि, तर त्यो नभइकन सिधै देखाउँदाखेरि अनि त्यसपछि एकदमै धेरै हिंसात्मक दृश्यहरू राख्दाखेरि अनि रगतै रगत देखाउँदाखेरि कमजोर मन भएका मान्छेहरूले चाहिँ फिल्म हेर्न सक्दैनन्। यही सिनले गर्दाखेरि फिल्मले प्रचार प्रसार भने राम्रोसँग पायो। सेन्सर बोर्डले सेन्सर लगायो भनेर एकदमै ठुलो हङ्गामा मचेको थियो र पछि सेन्सर बोर्डले ती दृश्यहरूलाई ब्लर गरेर चाहिँ फिल्ममा देखाएको छ। तर पनि फिल्ममा जुन तरिकाले देखाइएको छ त्यो एकदमै ब्रुटल छ, एकदम हिंसात्मक छ। फिल्म पर्फ्युमको मलाई यतिखेर याद आइरहेको छ। यो हलिउडको फिल्म हो। यसमा एकदमै ब्रुटल सिनहरू छ। एउटा मान्छेलाई सिधै राखेर, जिउँदै राखेर त्योबाट त्यसको पसिनाबाट पर्फ्युम बनाएको दृश्यहरू हेर्दाखेरि पनि त्यति काली लाग्दैन जति यो फिल्ममा देखाइएको हिंसात्मक दृश्यले लाग्छ। त्यसैले सिनेमा भनेको कला हो र कलाको एउटा माध्यम सिनेमा हो भन्ने कुरा चाहिँ हाम्रो फिल्म मेकरहरूले बिर्सिनु भएन कि जस्तो मलाई लाग्छ। तर पनि फिल्मले एउटा राम्रो कोसिस भने गरेको छ। एउटा भुइँ मान्छेको कथाहरू भनेको छ, त्यो कुरा चाहिँ मलाई राम्रो लाग्यो।
हामी कुराकानी युट्युब च्यानलमा विभिन्न फिल्मका रिभ्यूहरू गरिरहेका छौँ। तपाईलाई हाम्रो रिभ्यू कस्तो लागिरहेको छ प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो युट्युब च्यानलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला है त।